हस्पिटलको कन्फरेन्स हलमा हामी यो प्रेस मिट गरिरहेका छौँ। यसको उद्देश्य दुईटा रहेको छ। प्रथमतः वर्तमानमा जुन पेन्डेमिक र जुन केसेसहरू बढिरहेको छ, त्यसको निम्ति हाम्रो वर्तमानको प्रिपेयर्डनेस हाम्रो कस्तो छ अनि वर्तमानको समस्यालाई सही रूपले झेल्ने अनि आउने फ्युचरमा पनि हामी कसरी प्रिपेयर हुने, कुन कुन दिशामा कसरी कस्तो कस्तो प्रकारले प्रिपेयर हुने भनेर हामीले यसको समीक्षा बैठक गरेका थियौँ। र विशेष गरेर मैले पर्सनल रूपमा यसको जायजा लिएर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आदेश हुँदा समय समयमा हामीले यसको लिइरहेका छौँ। तर आज विशेष गरेर हामीले लियौँ किनभने यो केसेसहरू धेरै बढ्दै गएको छ र प्रत्येक हस्पिटलको अब कुन कुन चिजहरूमा कुन कुन सेवाहरूमा हामीले कसरी बढाउने, मेन पावरलाई हामीले कसरी अब यहाँ चाहिने उपयुक्त मेन पावरलाई कसरी ल्याउने, कसरी हामी चलाउने भन्ने विषयमा थियो। र विशेष गरेर म तपाईँहरूलाई भन्न चाहन्छु कि वर्तमानको स्थितिमा जुन हाम्रो बेड्सहरू छ एसटिएनएम हस्पिटलमा, त्यो बेडहरू अहिले वर्तमानको पेसेन्टको निम्ति पर्याप्त छ, उहाँहरू एडमिटेड हुनुहुन्छ र उहाँहरूलाई मेडिसिन्सहरूको पनि कुनै प्रब्लम छैन किनभने हाम्रो पर्याप्त मेडिसिन पनि छ। अक्सिजनको पनि समस्या छैन किनभने हामीसँग पर्याप्त अक्सिजन प्रोडक्सन हुँदैछ र उहाँहरूलाई असुविधा भएको छैन। त यो प्रकारले यदि केसेसहरू बढ्दै गयो भनेदेखि हामीले अब जुन वर्तमानमा जुन कोभिड डेडिकेटेड हस्पिटलमा जुन बेडहरू 100 प्लस 115 बेड्स जुन छ त्यो भर्ती भएपछि हामी कहाँ लाने त, कहाँ एक्सटेन्ड गर्ने भन्ने कुराको निम्ति हामीले आज यसलाई एक्सप्लोर गऱ्यौँ। हामी एक्चुअली हिजैदेखि यसको उसमा थियौँ किन हामीले एसटिएनएम हस्पिटलको जुन 9th फ्लोरमा कोभिड हस्पिटलको हामीले 72वटा बेड त्यहाँ तयार पारेका छौँ। त्यस्तै प्रकारले जुन अस्ति मात्रै भर्खरै जुन हामीले प्राइभेट वार्ड्सहरू, जुन प्राइभेट क्याबिन्सहरूको हामीले जुन स्थापना गरेका थियौँ, खोलेका थियौँ, त्यसमा ती सबै बेडहरूलाई पनि हामी अब कोभिड डेडिकेटेड पार्दैछौँ। त्यसो गर्दा हाम्रो 115वटा बेड त्यहाँ बढ्छ। अनि विशेष गरी त्यो नाइन्थ फ्लोरको जुन छ त्यसदेखि पनि अझै अगाडि बढ्दा हाम्रोमा एसटिएनएम हस्पिटलमा 8th फ्लोरलाई पनि हामी युज गर्छौँ, जुन पहिला हामीले 8th र 9th फ्लोरलाई युज गरेको थियौँ। र यस्तो प्रकारले हामीले 3-4वटा जग्गालाई आइडेन्टिफाई गरेर त्यसमा बेडहरूको उपलब्धता गराएर हामीले अब अगाडि तत्परता गरेका छौँ। यसमा प्रिपेयर्डनेस छ। हामीले हाम्रो प्रकारले यो प्रकारको प्रिपेयर्डनेस गर्दैछौँ र साथसाथै अब जति हामीले सेवा बढाउँछौँ त्यो सेवा बढाउँदै गएपछि मेन पावरको पनि त्यति नै जरुरत पर्छ, किनभने वर्तमानको स्थितिमा जुन मेन पावरले काम गरिरहनु भएको छ एसटिएनएममा त्यो मेन पावर पर्याप्त हुन जाँदैन। जति केस लोड बढ्दै जान्छ त्यति हामीलाई मेन पावरको बेसी जरुरत छ। र यसमा विशेष गरी आज हामीले डिसाइड गरेका छौँ कि मेन पावरमा जस्तै नर्सेस भयो, स्टाफ नर्स भयो, टेक्निसियन्स भयो, अनि जति पनि अरू miscellaneous work, non technical work गर्ने मेन पावरदेखि लिएर मेडिकल अफिसर्सदेखि लिएर इभन जो डेन्टल सर्जन्सहरू अस्ति भर्खरै नियुक्त भएका छन् उहाँहरू सबैलाई हामीले अब एउटा सर्कुलरमा उहाँहरूलाई हामी अर्डर दिनेछौँ, जसमा चाहिँ उहाँहरू विशेष गरेर अब हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबले कुन कुन मेन पावरलाई चाहिँ हामी डिस्ट्रिक्टबाट पिएचसीबाट हामी पुल गरेर ल्याउन सक्छौँ, यो एकदम मन्डे नै तुरन्तै हामी यो सबै गर्नेवाला छौँ। र विशेष गरेर यसमा कतिजनालाई असुविधा होला, कतिजनालाई प्रब्लम होला, तर यो इमर्जेन्सी टाइम हो, यो इमर्जेन्सी टाइम हो। यसमा हामीले कुनै पनि प्रकारको आफ्नो असुविधा सुविधालाई केही ख्यालमा नराखेर, किनभने त्यसै पनि डिजास्टर म्यानेजमेन्टको एक्ट अनुसारले हो भने हामीले कहीँ पनि केही पनि गर्न तयार हुनुपर्छ यति बेला। र यस्तो समयमा अर्बन पिएचसी जुन गान्तोक छ त्यहाँको सबै मेन पावरलाई हामी एसटिएनएममा अब युज गर्छौँ, यो एउटा अर्डर निस्किनेछ। त्यस्तै प्रकारले अर्बन पिएचसी जुन रानीपुलमा छ त्यहाँबाट पनि हामी पुल गर्छौँ र पिएचसी पाक्योङमा जुन मेन पावर छ त्यसलाई पनि हामी पुल गर्छौँ। डिस्ट्रिक्ट हस्पिटल सिङताम हाम्रो नजिकको जो जो मेन पावर छ उहाँहरूलाई हामीले गरेर यहाँ एसटिएनएमको अन्डरमा उहाँहरूलाई राखेर उहाँले उहाँहरूलाई ड्युटी सजाइदिनुहुनेछ कस्तो प्रकारले गर्ने भनेर। किनभने अब धेरैजना काम गर्दा गर्दा एक वर्षदेखि एकदम खटेको खटै भएको छ, एसटिएनएमकै स्टाफ पनि अब एकदम थाकिसकेको छ, त्यसले गर्दा उहाँहरूलाई पनि रोटेसनमा गरिदियो भने उहाँहरूलाई रिल्याक्सेसन हुन जान्छ। र त्यसले गर्दाखेरि हामी त्यस्तो डिसिजनहरू अब लिँदैछौँ र मन्डेदेखि यो एकदम लागू हुनेछ। र यसमा जति पनि काम गर्नेहरूदेखि लिएर अलिकति तपाईँहरूलाई अनि विशेष अर्को भन्न चाहन्छु, किनभने जब कोभिड हस्पिटललाई जब हामीले एक्सटेन्ड गर्छौँ एसटिएनएममा भनेदेखि हामी अब इमर्जेन्सी सर्जरी त अवश्य गर्छौँ, तर इलेक्टिभ सर्जरीहरू गर्न हामी सक्दैनौँ, किनभने त्यहाँ इलेक्टिभ सर्जरीहरू केही दिनको निम्ति पोस्टपोन गर्ने हो, केही दिनको निम्ति, हजुर केही दिनको, यो क्राइसिस नहटिन्छ।
Elective surgery, elective
elective जो नन इमर्जेन्सी, इमर्जेन्सी सर्जरी सबै प्रकारको हुन्छ, कुनै प्रब्लम छैन, इमर्जेन्सीमा त्यो एलाउड छ। र विशेष गरेर त्यही उसले गर्दाखेरि जब एकपट्टिको हस्पिटल राइट विङलाई चाहिँ यदि हामीले चाहिँ यदि ब्लक गर्नुपर्छ भनेदेखि धेरैवटा ओपिडी सुविधामा असुविधा हुने भयो। त्यसले गर्दा तत्काल प्रभावदेखि चाहिँ मन्डेदेखि जुन ओपिडीहरू हुन्छ त्यो ओल्ड एसटिएनएम हस्पिटलमा जसरी हामीले पहिला गरेका थियौँ त्यहाँ गर्ने हामीले डिसिजन लिएका छौँ।
यो मन्डेदेखि चाहिँ ओपिडी चाहिँ
हजुर, ओपिडी माथि सर्छ एसटिएनएम हस्पिटलमा, ओल्ड एसटिएनएम हस्पिटलमा। त्यसो गर्दा सर्वसाधारणलाई सूचनाको निम्ति, उहाँहरूलाई चिकित्सा गर्नुको निम्ति, किनभने कतिवटा समस्या पहिला पनि आएको थियो, किनभने कोरोनाको जब बेसी पेसेन्टको फ्लो भएको ठाउँमा नर्मल बिमारीहरू, अरू नन कम्युनिकेबल डिजिजहरू, जो पनि बिमारी हुनुहुन्छ उहाँहरूलाई अलिकति समस्या हुने गर्छ र त्यसैमा आएर बा हाम्रो मान्छेले सर्वसाधारण अरू हेल्थलाई फेरि नेग्लेक्ट भएर त्यो इग्नोरेन्ट भयो भने हामीलाई समस्या हुन जान्छ। त्यसको निम्ति त्यो सेवा पनि निरन्तर रहोस् ताकि उहाँहरूले नन कोभिड जुन प्रब्लम छ त्यसमा पनि उहाँहरूले कन्टिन्युसली देखाउन सकोस्, जाँच गर्न सकोस्, उपचार गर्न सकोस् भनेर सुनिश्चित गर्नुको निम्ति हामीले त्यसलाई रेगुलराइज गर्छौँ त्यसरी माथि। र विशेष गरी अघि मैले भनिहालेँ कि जुन प्रकारले हामीले एउटा कोभिडको जुन अहिले वर्तमानको जुन अपसर्ज छ, जुन बढ्दो क्रम छ, यसलाई हामीले विशेष गरेर हाम्रो तत्परताले हामीले यसरी रोक्दैछौँ भने र विशेष गरेर फेरि पनि म आग्रह गर्न चाहन्छु, हाम्रो मोबिलिटी, हाम्रो मुभमेन्ट जति सक्दो मिनिमम हामीले गर्नुपर्छ, किनभने हामी अति आवश्यक र अति जरुरी, एकदम नितान्त जरुरी भएको केसमा मात्रै हामी घरदेखि बाहिर निस्क्यौँ, नत्र भने हामी आफ्नो घरमै आफ्नो उसभित्रै रहेर यो सङ्क्रमणलाई बढ्नबाट जोगाउनुपर्छ, किनभने मानिसबाट सर्ने चिज हो यो। ह्युमनको मोबिलिटी हामी जति मिनिमम गऱ्यौँ त्यति हामीले सक्षम हुन सक्छौँ। र विशेष गरी जुन भ्याक्सिनेसनको जुन हाम्रो ड्राइभ चलिरहेको छ, हाम्रो मानिसहरूले भ्याक्सिनेसन गरिरहनु भएको छ, अझै पनि कतिजनाले सङ्कोचमा परेर कतिवटा र्युमरमा बसेर कतिजनाको त्यस्तो पनि सुन्दैछु, अहिले पनि म पनि गाउँ गाउँमा हामी जाँदाखेरि त्यो सुन्दैछौँ, तर वास्तविक रूपमा कतिजनाले भन्नुहुँदो रहेछ होइन हामी त घरमै बसिरहन्छौँ, हामी त जाँदैनौँ कहीँ, हामी त भ्याक्सिन लिन जरुरत छैन। होइन, तपाईँले भ्याक्सिन लिन किन जरुरी छ भने तपाईँले आफूलाई बचाउनु जति जरुरी छ त्योभन्दा बेसी अरूलाई बचाउनु जरुरी छ, किनभने तपाईँ त्यो भ्याक्सिनको क्यारियर बन्न सक्नुहुन्छ नि त। सपोज त्यो इन्फेक्सनको कोभिड-19को क्यारियर बन्न सक्नुहुन्छ र त्यसबाट त अर्कालाई क्षति हुन्छ, र त्यसले गर्दा तपाईँ आफै सुरक्षित बस्नुहोस्। त्यो भाइरस यदि तपाईँको शरीरमा आयो भने तपाईँकोमा मार्ने शक्ति हुनु पऱ्यो, त्यस्तो प्रकारले तपाईँले आफूलाई पनि बचाउन सक्नुहुन्छ, अरूलाई पनि बचाउन सक्नुहुन्छ। र भ्याक्सिनेसन गर्न एकदमै जरुरी छ। सोसियल डिस्टेन्स अहिले एकदम बरकरार गर्नुपर्छ र सोसियल डिस्टेन्स गर्न जति जरुरी छ त्योभन्दा पनि जरुरी चाहिँ जति सक्दो मुभमेन्टै नगर्ने। अब एकदम जानै पर्ने, गर्नै पर्ने, नितान्त जरुरी इमर्जेन्सी आइलाग्यो, त्यस्तो खालको आयो भनेदेखि पनि हामी कम्तीभन्दा कम्ती मानिस बाहिर निस्केर यो समय जसरी हामीले पहिला पनि गरेका थियौँ, हामीले गत एक वर्षदेखि यसलाई फाइट गरिरहेका छौँ र पहिला पनि हामीले यसरी नै गरेर हाम्रो स्टेटको झन् कति अनुशासन धेरै माथि छ। तर म अझै पनि आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, हामी छौँ, हामी गर्दैछौँ, हामी मास्क लाउँछौँ, हामी सोसियल डिस्टेन्स मेन्टेन गर्छौँ, हामी ह्यान्ड सेनिटाइजेसन गर्छौँ, हामी सबै गर्छौँ भनेर हामी एकदम गर्व गर्छौँ भने अझै बेसी डबल ऊर्जा देखाएर यसलाई अझै पार लाउनुपर्छ हामीले, किनभने हामीमा पक्का हाम्रो मान्छेमा संयम छ, धैर्यता छ, अनुशासन छ, यसैले हामी जित्छौँ कोभिड। र त्यसमाथिबाट जुन भ्याक्सिनेसन जुन आयो, अब यसले गर्दा त हामी कोभिडलाई पक्कै जित्न सक्छौँ। अहिले हेर्नुहुँदैछ जुन भारतको विभिन्न राज्यहरूमा धेरै क्राइसिस भइरहेको छ, धेरै क्राइसिस भइरहेको छ। एकदम सक्षम सक्षम हस्पिटल, सक्षम सक्षम स्टेटमा पनि यो धेरै आउट अफ the way गइसकेको छ, उहाँहरूलाई कति समस्या परिरहेको छ। र त्यसले गर्दाखेरि हामी सरकार पक्ष अनि सर्वसाधारण जनमानस हामी दुवैले मिलेर दुवैले राम्रो कोअपरेट गऱ्यौँ भने हामी यो क्राइसिसबाट निक्लिन सक्छौँ। यसमा तपाईँहरूले एकदम निश्चित रूपले एकदम विश्वास गर्नुहोस्, हामी प्रिपेयर छौँ र विशेष गरेर अनि फेरि म आग्रह गर्न चाहन्छु, जो पनि तपाईँहरूलाई एसिम्टोमेटिक छ, एसिम्टोमेटिक जो जो छ भनेदेखि तपाईँहरूले अतालिएर आत्तिएर हस्पिटलमा एडमिट हुनु पर्दैन। एसिम्टोमेटिक तपाईँहरूले अवश्य नै एकपल्ट स्वास्थ्य चेक गराउनुहोस्, त्यसको बादमा डक्टरलाई सल्लाह लिनुहोस् अनि डक्टर्सले तपाईँलाई बताउनुहुन्छ तपाईँकोमा केही प्रब्लम छ कि छैन, तपाईँलाई हस्पिटल अहिले एडमिट हुन जरुरी छ कि छैन, त्यो तपाईँलाई भन्नुहुन्छ र त्यो एडभाइसलाई तपाईँहरूले फलो गर्नुहोस्। डक्टरले जुन भन्नुहुन्छ एडभाइस, त्यो एडभाइसलाई तपाईँहरूले फलो गर्नुहोस्, आफै मनले नलिनुहोस्, डिसिजन नलिनुहोस्। तपाईँहरूको कुनै साह्रो पर्दा, कुनै आपद पर्दा हामी तत्पर छौँ, हामी तत्पर छौँ, हामी तयार छौँ, हामी गर्छौँ। तर जुन प्रकारले अहिले जुन प्रकारको अब हामीले जस्ट पोजिटिभ हुँदै आएर हस्पिटलमै एडमिट हुनुपर्छ भन्ने यस्तो स्थिति छैन, यस्तो छैन। यसलाई मोनिटर गर्नुपर्छ, आफैले आफैलाई पनि जान्नुपर्छ। जो पहिल्यैबाट अगावैबाट सिकिस्त बिरामी छ, अरू प्रकारको प्रब्लम छ, किडनी फेलियर छ, क्यान्सरको बिमारी छ, धेरै क्रोनिक प्रब्लम छ, हार्टको प्रब्लम छ, यस्तो मानिसहरूले बेसी अलिक सतर्क हुनुपर्छ र यस्तो मानिसहरूलाई हामीले अझै केयर पनि गर्नुपर्छ। र विशेष गरेर यस्तो खालको पपुलेसनको चाहिँ भ्याक्सिन लाउनबाट कोही पनि नछुटोस्, यो हामीले सुनिश्चित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
अनि धेरै नै एउटा क्रिटिसिजम के आइरहेको छ भने चाहिँ अब मार्गदर्शकले नै यसरी भायोलेट गर्यो भने अरू जनताहरूको के हालत हुन्छ भनेर। सर, कसरी चाहिँ अब यसलाई यो एउटा गलत मेसेज जाँदैछ नि त, so don't you think that was unnecessary? Like एउटा मतलब यसलाई अभोइड गर्नु सक्ने एउटा इभेन्ट थियो होइन, एउटा गलत मेसेज गएको छ नि त, यसबारे चाहिँ के भन्न चाहनुहुन्छ? अनि दोस्रो चाहिँ के भने भर्खरै मात्र हामीले देख्यौँ कि जब धेरै पानी पर्छ त्यति बेला कोभिड हस्पिटलको हालत एकदमै खराब हुँदो रहेछ, पानी भित्र पस्दो रहेछ, सिटी स्क्यान एरियामा पानी पस्दो रहेछ, हाम्रोमा फोटोग्राफ्सहरू पनि छ हो। सर, यसलाई चाहिँ अब तपाईँहरूले कसरी एड्रेस गर्नुहुँदैछ? अनि थर्ड चाहिँ हामीले तपाईँहरूको स्टाफहरूबाट जो कोभिड ड्युटीमा हुनुहुन्छ उहाँहरूबाट हामीले धेरै प्रश्न पाइरहेका छौँ कि उहाँहरूलाई चाहिँ किन पहिलाको जस्तै आफ्टर ड्युटी चाहिँ उहाँहरूलाई क्वारेन्टिनमा पठाएको छैन भनेर, किनभने उहाँहरूले भन्दैछ हाई रिस्कमा हुन्छ उहाँहरू काम गर्दाखेरि, अनि again they have to go back to family है, अनि कतिकोमा चाहिँ त्यो आइसोलेसन अथवा क्वारेन्टिनको फेसिलिटी छैन। र यो तिनवटा प्रश्नलाई चाहिँ तपाईँ कसरी?
म पछाडिबाट सुरु गरौँ है।
हजुर।
विशेष सबैभन्दा चिन्ताको कुरा जुन चाहिँ मेरो हाम्रो हेल्थको स्वास्थ्यकर्मी जो खटिरहेका छन् उहाँहरूको जुन वेदना जुन तपाईँले भन्नुभयो, यसमा विशेष के छ भने हामीले जुन प्रकारले अरू स्टेटमा जो नेसनल गाइडलाइन्स छ जसरी फलो गर्नुपर्ने छ हामी त्यसरी फलो गर्दैछौँ। त्यसले गर्दा हामीले त्यसमा केही त्रुटि छैन, उहाँहरूले जस्तो गर्दैछ हामी त्यस्तै गर्दैछौँ। सो त्यसले गर्दा त्यसमा केही छैन। र विशेष आज पनि हामीले त्यो डिस्कसनमा हामीले डिसाइड गऱ्यौँ कि उहाँहरूको जुन ड्युटी जुन गर्नुहुन्छ, अब रोस्टर झन् अब एग्रेसिभ रोस्टर हुन्छ, अलिक इन्टेन्सिभ रोस्टर हुन्छ, त्यो रोस्टरमा जो जो पर्नुहुन्छ उहाँहरूलाई बस्ने यो गर्ने व्यवस्था हामीले गर्नेवाला छौँ सरकारको तर्फबाट। र उहाँहरूलाई सुनिश्चित यही तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, एकदम उहाँहरूले राम्रोसँग ड्युटी गर्नुहुन्छ, अवश्य गरिरहनु भएको छ र अझै मन लगाएर गर्नुहुन्छ। उहाँहरूको दुःख हामी बुझ्नेछौँ, त्यो हामी गर्छौँ त्यो, तर एज पर एसओपी जस्तो छ त्यस्तै प्रकारले हामी गर्नेवाला छौँ। अर्को कुरा आयो कोभिड हस्पिटलको। हेर्नुहोस् त्यो चाहिँ अब जस्तै के छ भन्दाखेरि अब त्यो ड्रेनेज सिस्टमको प्रब्लम त अब हेर्नुहोस् त्यो टेक्निकल प्रब्लम, अब के गर्ने त, बिल्डिङ त बन्यो त्यस्तै प्रकारले बन्यो, अब यो सहरकै कस्तो प्रब्लम छ, अब त्यसलाई कसरी डाइभर्ट गर्नुपर्ने कसरी गर्नुपर्ने मैले एमएसएसटिएमलाई पनि रिक्वेस्ट गरेको छु कि लोकली हामीले के गर्न सक्छौँ भनेर त्यो उहाँहरूले गर्नुहुँदैछ। कतिवटा त्यो नालाहरू ब्लक भएको छ त्यसलाई क्लियर गराउनुहुन्छ। हो त्यसरी पनि हामीले लोकली अहिले सोच्नुपर्छ, किनभने यो चिज चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यसको पूर्वाधार जब निर्माण हुन्छ त्यो निर्माण हुँदाखेरि चाहिँ यसको विकल्प राखेको हुनुपर्छ। पहिले कुनै पनि यस्तो खालको मेजर जुन बिल्डिङ छ, जहाँ मेजर पब्लिक प्लेसेसको उयो छ या जहाँ चाहिँ हेर्नुहोस् अब मसिनहरू जस्तो चिजहरू राख्नुपर्ने बनाएको छ भने त्यसको त जो जुन ड्रेनेज सिस्टम हुन्छ त्यो त पुख्ता हुनुपर्ने हो। तर त्यो अहिले वर्तमानमा छैन भनेर अहिले नै हामी पलट्न सक्दैनौँ, तर टेम्पोररी रेमेडियल मेजर्स हामी लिन सक्छौँ। अनि अर्को कुरा आयो हेर्नुहोस्, अब जति पनि यस्तो छ, जति पनि हाम्रो फङ्सन्सहरू हुन्छ हेर्नुहोस्, यो एज पर एसओपी अब हुनैपर्छ, किनभने तपाईँहरूले देख्नुभयो होला कुनै पनि फङ्सनमा हुँदाखेरि अब हामीले के गर्छौँ भन्दाखेरि तपाईँको सोसियल डिस्टेन्समै त्यसको चेयर राखेको हुन्छ, त्यो मापदण्ड तयारी भएकै हुन्छ। अनि सरकारी फङ्सनमा त यो अवश्य विदितै छ। त्यसले गर्दाखेरि हेर्नुहोस् कतिवटा कुरा छ जुन हामीले यस्तो होइन कि हामीले एकदम बिल्कुल लकडाउन भएर बस्ने भन्ने पनि कुरा होइन, तर यी मापदण्डलाई त्यतिको भित्र राखेर एज पर एसओपी, अब एसओपी रिभाइज हुन्छ, फेरि एसओपी अब बेसी भयो रिभाइज पनि हुनसक्छ। अब जस्तै हामीले यो अहिलेको गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्समा माइक्रो कन्टेनमेन्ट जोन बनाउनुहोस् भनेको छ, उहाँहरूले पुरा फुल लकडाउनमा जानुहोस् त्यस्तो भनेको छैन। किनभने अब फर इक्जाम्पल यो गान्तोकको पर्टिकुलर एउटा जग्गामा अब कतिवटा केस भयो, क्लस्टर अफ केसेस भयो भनेदेखि चाहिँ त्यो जग्गालाई मात्रै कन्टेन गर्ने र पुरा गान्तोकलाई कन्टेन नगर्ने हो। यस्तो खालको स्थिति छ। यो टाइम पर टाइम जुन यो हुन्छ र विशेष गरेर अब जति पनि हाम्रो गभर्मेन्ट इम्प्लोइज अहिले टु बिगिन विथ के भयो भन्दाखेरि चाहिँ मानिसहरूको मुभमेन्ट चाहिँ विशेष गरेर यो अफिसको उसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो होला, त्यसले गर्दाखेरि बेसी मुभमेन्ट भयो। गभर्मेन्ट इम्प्लोइज हुनुहुन्छ, डेफिनेटली आउनुपर्छ। अर्को कुरा त्यो मानिसहरू पनि त्यो कामको लागि कुद्ने हुँदाखेरि के भयो भने यताबाट जनसाधारणको पनि मुभमेन्ट त्यति नै भयो, अफिसको मुभमेन्ट पनि त्यति नै भयो। त्यसले गर्दा for the time being till 7 हामीले यो अफिसहरूलाई बन्द राखेको छौँ, सो that बाहिरी मुभमेन्ट नहोस्। अहिले तपाईँहरूले अब्जर्भ गर्नुभएछ होला, अहिले बाहिरी मुभमेन्ट धेरै कम्ती छ। गान्तोकमा पनि म हिजो पनि घुमेर हेरेँ, एमजी मार्गतिर एकदमै कम्ती छ। That means अलिकति छ, किनभने हामीले चाहिँ के गर्न खोजेको भन्दाखेरि अलिकति मोबिलिटी चाहिँ कम्ती भयो भने स्प्रेड कम्ती हुन्छ, अनि स्प्रेड कन्ट्रोलमा भयो र साथसाथै भ्याक्सिन पनि पुस भयो भनेदेखि हामी यसलाई छिटो काम यसमा कामयाब हुन्छ।